बच्चाहरू ठिक्कै दामी बेला रहेछ। यो चाहिँ खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ है। अब टोकिदियो। ल फाइनली पक्रियौँ त हामीले। भाले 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 अब हामी पोल्नु थाल्छौँ है ल, यो अर्ग्यानिक तरिकाले। यतिको भइसक्यो है हाम्रो। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज हाम्रो चाहिँ घरमा के छ भन्दाखेरि पाहुना आइराख्नु भएको छ, अनि भाले साले काटेर खाने भन्ने प्लानिङ छ है त ल। अनि म यहाँनिर आइसकेको छु। हेर्नुहोस् है, यहाँ माछा खाडी छ क्या, हाम्रो माछा खाडी छ। माछा कस्तो मजाले खेलिरहेको छ, देख्नुभयो कि देख्नु भएन है। यो छेउमा गर्ने माछाहरू पुरै भएको छ क्या। हेर्नुहोस् माछा चाहिँ कस्तो हुँदो रहेछ भने हेर्नु एकदमै मजा आउँदो रहेछ क्या, त्यो खेलेकोहरू। त्यही भएर मान्छेहरूले पाल्दो रहेछन् कि किन रहेछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन त्यस्तो राम्रो, अहिले आएर चाहिँ थाहा भयो। घरिघरि कस्तो हुन्छ भने माछामा चाहिँ यसो खेलेकोहरू हेर्नु आउँदाखेरि राम्रो लाग्छ क्या, मजा लाग्छ। सानो सानो माछाहरू लगाएको छौँ, वहाँ पर देखिरहेको छ, यहाँ त्यस्तो राम्रो देखिँदैन र त्यहाँ पर सानो सानो। अनि यसले बच्चा पनि काटेको छ, बच्चाहरू चाहिँ देखिँदैन, भित्रभित्र लुकेको छ है त ल। अब हामी भाले साले मार्नेतिर यहाँ बारुला पनि देखेको छु, बारुलाहरू हेर्दै जान्छौँ है ल। यसले चाहिँ यहाँ खोर्सानी टिप्दो रहेछ है, हाम्रो अर्ग्यानिक खोर्सानी। ए कति धेरै टिपिसकेछ है यसले पर घर लानुको लागि। अर्कोबारे यो साइली खोर्सानी हेर्नु, अर्ग्यानिक, यहाँ मलसल केही लागेको छैन होइन, मलसल लागेको छैन भन्दाखेरि त्यो के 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 दबाई सबाईहरू केही हानेको छैन, आफ्नै पाराको ल। हामी अब बारुला मार्नु जाँदैछौँ है। बारुला टोक्यो भने चाहिँ माछा हेरौँ यसलाई कतिको टोक्दो रहेछ। ए लु भागो केटो, अब म चाहिँ भागेँ होइन, तँ चाहिँ जेसुकै गर ल। यो चाहिँ खतरा रहेछ, यो मेरो भतिज मार्नुमा सिपालु रहेछ। यो टोकिसक्यो केमा त्यहाँभित्र रहेछ हँ?
कुनमा छ त नि अब।
हो र, बारुला त लास्टै कडा रहेछ त नि। चाका ए त्यहाँभित्र रहेछ नि त यी, खोइ चाका हेर्नुहोस्, बच्चाहरू ठिक्कै दामी बेला रहेछ। यो चाहिँ खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ है। अब यसलाई खाइहाल्ने हो। दामी चाका छ, चाका चाहिँ दामी निस्केको रहेछ। अब हामी के गर्छौँ भन्दाखेरि यो चाका साका के गर्छ उसको ठाउँमा चाहिँ अब हामी कुखुरा मार्नेतिर लाग्छौँ है त ल। कस्तो बनाइदियो त्यो चाहिँ टोकिदियो, भ्याइदियो, टोकिदियो होइन, सुन्निएको छैन अहिले त्यति साह्रो, अहिले एकछिनमा सुनिन्छ होला। कुन भाले मार्ने अब सोधेर मार्छौँ है त हामी ल। कुन भाले मार्नु पर्ने अरे हामीले? त्यो ठुलो भाले। माछा हेर्नु चाहिँ एकदमै धेरै रमाइलो लाग्दछ क्या। सबै प्रायः जस्तो यहीँनिर झुक्किरहेको हुन्छन् पर छोडेर। माछा माछा के लाउनु पर्ने के भयो? इस्कुसे थाङ्ना लु जाउँ, तँ र मेरो ड्युटी के कुदाएर गर्नु के गर्नु, कुदाएर उयो गर्नु के गर्नु? ल मैले अघि देखाइसकेको छु ल। केले ग्याटिसले हान्नु?
गेडिसले हान्ने केले हान्ने, खेदाउने? हँ, खेदाएर पक्रिने
कमल लागेर मरेन भनेको भएको छ त।
हो र? के को भएको छ लु अब कहाँ छ खोजौँ त। त्यतातिर छ कि यता तलतिर छ? यता तलतिर चाहिँ छ होला हौ। छैन। चल्ला र म चाहिँ यहाँ रहेछ। भालेले थाहा पायो क्या हो आज मार्छ मलाई मार्छ भनेर भागिसक्यो जस्तो छ। कता गएको नि हेरेर आइज, भेटिमा कता छ। माथि रहेछ भाले चाहिँ। अनि अब त्यो भाले चाहिँ हामी खेदाएर त्यसलाई पक्रिनु पर्ने हुन्छ। हो यो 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 हो यो कुदा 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 खेदा खेदा खेदा। ए ए म पो पक्रिन्छु क्या। थुक्क। कहाँ पसेको? ए पक्री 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 खेदा खेदा। खोइ उडा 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 माथि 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 माथि। कडा रहेछ त यो भाले त। खोइ त अनि तैँले त भाले त अनि। ल फाइनली पक्रियौँ त हामीले भाले भाले भाले। अब यसलाई चाहिँ काटेर खानुपर्ने हुन्छ है त। ल खेदाएर खेदाएर पक्रियौँ। निकै गरम रहेछ भाले, निकै ठुलो छ, 3 केजी गरमै छ। अब यसलाई यहाँनिर राखेर ट्याक्कै पार्नुपर्ने हुन्छ। यहाँ सही छ। ल च्याट्टै पारेर नै अब यस्तो छ। यसलाई अरू चाहिँ देखाउनु मिल्दैन, समस्या हुन्छ। ल 4 केजीको भाले हेर्नुहोस्, यो 3 केजीको भाले अब 4 केजी नै पुग्छ होला। अब यसलाई आगोमा लगाएर बनाएर पोलेर बनाउँछौँ है त रेडी। मासु नखानेले चाहिँ यहाँनिर बनाउँदैछ। अब यसलाई पोलेर ट्याक्कै बनाउनु पर्ने हुन्छ हाम्रो लागि चाहिँ। ल हामी पोल्नु थाल्छौँ यसलाई। ल यो अर्ग्यानिक तरिकाले यसलाई चाहिँ च्याट्टै पारेर यो खुट्टा यसरी गर्नुपर्छ है, निकाल्नुपर्छ। ल
हजुर।
अब यसलाई वाचिपाको लागि यसको भुत्ला पनि निकाल्नु पर्ने हुन्छ होइन। हामी भुत्ला पनि निकाल्छौँ। वाचिपा भनेको चाहिँ यसको चाहिँ हामी उयो निकाल्नुपर्छ ल, यो डढाको यो यसको अर्कै टेस्ट आउँछ।
आजको दिन मासु खाने।
बाबा बाबा, उ त कस्तो साह्रो भुत्ला केलाएको त अनि।
छान्नुपर्छ।
अघि आज तातो नै के जो दिदी दिदी पारेर भुत्ला प्यारो राम्रो पारेर खानुपर्छ। त्यो चाहिँ त्यहाँ लगाएको छ नि। यस्तो भुत्ला नै खान्छ अरे।
रेडी भइसक्यो,
जान्दी।
रेडी हुन थाल्यो अब हाम्रो।
के लगाएको?
यतिको भइसक्यो है हाम्रो, दामी भइसक्यो। अब चाहिँ हाम्रो टक्क मसला लाउँछौँ। अब हाम्रो चाहिँ तरकारी च्याट्टै निस्क्यो, अब चटकारी खान्छौँ है त। ल थिए यो चाहिँ पाकिसक्यो। अब चाहिँ हाम्रो
बाबा चम्ची पनि छैन।
नखानेसँग तेरो भाग त त्यति
मेरो भाग मासु तरकारी हेर्दा टेस्ट
बाउलाई दिनु न त्यहाँ।
बाउले होइन
दामी।
आउनु न यहाँ खानु तरकारी भनेको।
खाएँ त नि, खाएँ त, अघाएँ त, म त सन्चो म त हिजै माछा ल्याएर खाएँ, अघाएँ, अस्तिको दिन पनि अघाएँ।
खानु न उतो, खानु खानु एउटा ल्याऊ।
बाख्रा अब समयसम्ममा
मैले हौ कुखुरा खाला नि चरक गरेर गोरु कुखुरा
भर्खरै बास्न थालेको थियो त,
एकछिन चाहिँ है, म पस्किँदा गयो त।
यो खाना पस्किन थाल्यो नि हाम्रो।
तर त्यो सानो नानीको भाग नछुटाउँ है, छुटिरहन्छ। खाऊ नखाऊ। यो कसको?
आमा म खाइदिन्छु त्यसलाई। लिएर त पन्ची राख्नु पर्दैन बाजीलाई पानी दे।
तै भनेको थपी थपी खानुपर्छ भनेर होइन।
उसको भाग राख्दैन फेरि बोजूको पानी त
यो मेरो भाग अब खान्छु ल। अहिले खान थाल्यो।
यो यहाँ त।
एकदमै पिरो भयो क्या। ल गाइजहरू, खानासाना खाइसक्यो, रात परिसक्यो होइन। अब यो भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ भन्दै बिदा हुन चाहन्छु। ओके, बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु होला।